Hot News Express.
सरकारले दशैंका लागि टिकट बुकिङ खुल्ला गरे पनि व्यवसायीहरूले टिकट वितरण नगर्दा यात्रुहरू समस्यामा परेका छन्। यता यातायात व्यवसायीहरूले सरकारले बसको छत नै हटाउन भनेपछि यात्रुको सामान राख्ने ठाउँको व्यवस्था गरे मात्र टिकट बुकिङ खुल्ला गर्ने बताएका छन्। सरकारले भने समन्वय गरेर जाने, समन्वय गर्न नमाने सरकारले त्यसको विकल्प खोज्ने जनाएको छ।
Hot News Express.
ग्रामीण क्षेत्रका बासिन्दा सहर आउनु बाध्यता हो। यही बाध्यताले गर्दा देशभरका नेपालीहरू विभिन्न कारणले गर्दा सहरी क्षेत्रमा बसोबास गरिरहेका छन्। वर्षदिनको पर्व दशैं तिहारको अवसरमा सबै नागरिकहरू आफ्नो जन्मघर जाने चलन छ। नेपालबाट मात्र नभई विदेशी भूमिबाट पनि नेपालीहरू आफ्नो घर आउँछन्। यात्रुहरूको चापलाई ध्यानमा राखेर सरकार र व्यवसायीले हरेक वर्ष अग्रिम टिकट बुकिङ सेवा सुरु गर्दै आएको छ। यो वर्ष पनि भदौ 22 गतेदेखि सरकारले अग्रिम टिकट बुकिङ खुल्ला गर्न आह्वान गरेको थियो। तर यातायात व्यवसायीहरूले टिकट नदिँदा टिकट बुकिङ गर्न आएका यात्रुहरू भने मर्कामा परेका छन्। विशेष गरी टाढा जानुपर्ने यात्रुहरू टिकट समयमै व्यवस्था गर्नुपर्ने बताइरहेका छन्।
दशैंको अग्रिम बुकिङको लागि पेपरमा र रेडियोमा सुनेको थिएँ। त्यसकारण म बिहानै आज छुट्टी लिएर म बुकिङ गर्नको लागि यहाँ नयाँ बस पार्कमा आएँ। तर यहाँ कुनै सुनसान छ, कहीँ जो केही लेखेको छैन, कहीँ थाहा छैन कसैलाई बुकिङको बारेमा र हामीलाई धेरै नै धोका भयो र यस्तो हुनुहुन्न, किनकि सही सही पेपरमा पनि दिएको हुनुपर्छ, सरकारले पनि भनेको हुनुपर्छ।
व्यवसायीहरूले भने सरकारले पछिल्लो समय बसको छतमा सामान राख्न रोक लगाएको र यात्रुको सामान राख्ने व्यवस्था नभएकाले अग्रिम टिकट बुकिङ खुल्ला गर्न नसकेको बताउँछन्। सरकारले यात्रुको सामान कहाँ राखेर लैजाने व्यवस्था गरे अग्रिम टिकट बुकिङ तुरुन्त खोल्ने नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले बताए। उनीहरूले दशैंको मौका पारेर कसैले भाडा बढी असुलेको थाहा पाए उसलाई कारबाहीको दायरामा ल्याउने समेत सिटौलाले दावी गरे।
छतमा यात्रु कसैले पनि, चाहे पहाडका ग्रामीण भेगमा होस्, चाहे चाहिँ काठमाडौँबाट होस्, कहीँ पनि लान निषेध हो, पाइँदैन, नगर्न पनि आग्रह पनि गर्न चाहन्छु। भने अब रह्यो त्यो, त्यसको नाममा यात्रु हालिन्छ भन्ने नाममा केरियर हटाइयो। केरियर हटाएपछि हामीले यातायात व्यवस्था विभागमा 16 गतेको बैठकमा अब यात्रुको झिटीगुन्टाहरू, व्यापारिक प्रयोजनका बाहेक झिटीगुन्टाहरू, उनका लगेजहरू, उनका ब्रिकेसहरू, उनका सामानहरू, पोका पन्तराहरू केमा राख्ने, यो व्यवहारिक बाटो चाहिँ सत्यताको बाटोलाई हामीले चाहिँ सरकारको निकायलाई हामीले बुझायौँ, तर बुझ्न चाहेन र अव्यवहारिक ढङ्गको जुन निर्णय गर्यो त्यो अव्यवहारिक निर्णयको चाहिँ पराकाष्ठ हो, अहिले त्यो पराकाष्ठ हो।
सरोकारवाला निकाय यातायात व्यवस्था विभागले भने व्यवसायीहरूको मागका बारेमा सम्बन्धित निकायहरूसँग छलफल भइरहेकाले समन्वय गरेर जाने जनाएको छ। यदि समन्वय गर्न नमाने सरकारले विकल्प खोज्ने विभागको भनाइ छ। यातायात व्यवस्था विभागका निर्देशक रूपनारायण भट्टराईले यातायात व्यवसायीहरूसँग सहकार्यका लागि पहल भइरहेको बताए। यदि व्यवसायीहरूले माग राखेर टिकट बुकिङ खुल्ला नगरे प्याप्सन, साझा यातायात लगायतसँग समन्वय गरेर यात्रुहरूको समस्या समाधान गर्ने दावी गरे।
सार्वजनिक यातायात सञ्चालन गर्नको लागि यातायात व्यवसाय महासङ्घ जहिले तयारी पनि छ। उहाँहरूसँग हाम्रो दसैँको चाडपर्वको बेलामा अलि यात्रीहरूको चाप बढी हुन्छ, अलि सहज बनाइदिनुहोस्, अग्रिम टिकट खोलिदिनुहोस् भन्ने अनुरोधसम्म हो र त्यसमा उहाँहरूले सहमति पनि जनाएको अवस्था हो। त्यसमा केही पार्सियल्ली खुलेको पनि छ तर पूर्ण रूपमा खुलेको छैन। उहाँहरूलाई आज हामीले रिक्वेस्ट लेटर पठाएका छौँ, यो यो कुरा गरिदिनुहोस् भनेर। र झिटीकुण्डाको विषयमा पनि हामीले सरलीकरण गरिदिएका छौँ। झिटीकुण्डा तपाईँहरूले यात्रीका झिटीकुण्डा राख्नुहोस्, तर त्यसमा कमर्सियल गुड्स र प्यासेन्जर अरू कोही राख्नुभयो भनेदेखि चाहिँ हामी त्यो गाडीको चाहिँ इजाजत पत्रै खारेज गर्छौँ भनिसकेका छौँ। त्यो पत्रमा त्यो उल्लेख गरिएको कुरो छ। र उहाँहरूले अरू भनेका मागका सम्बोधन हामीले विभागले गरिसकेका छौँ। त्यसले गर्दाखेरि यातायात व्यवसायीले चाहिँ हिजो म पनि आफै फिल्डमा आउनु गर्दाखेरि बाटोको कारणले 2-4 दिन ढिलो भयो, हामी खोल्छौँ, बाटो अलिक प्रब्लम छ भन्नुभयो। बाटो त रियल हामीले पनि भोगेको हो, बाटोको अलिकति प्रब्लम छ। उहाँहरूले गाडी चलाउँदिनँ भनेर घरैमा राख्नुभयो भने मेरो भन्नु केही पनि छैन। त्यसका लागि हामीले नेपाल सरकारसँगको समन्वय प्याप्सन, एनप्याप्सन, साझा यातायात र नेपाल सरकारसँग भएका बसहरूलाई हामीले तथ्याङ्क लिएर कोर्डिनेसन गरिरहेका छौँ। त्यसलाई वैकल्पिक व्यवस्थाको लागि हामीले गर्ने त्यही व्यवस्था हो।
उहाँहरूले गाडी बस मार्गमा लगेर चलाउँदिनँ भन्नु भने उहाँहरूलाई कारवाही गरिनेछ।
व्यवसायीहरूले विभिन्न मागहरू तेर्साइरहेका बेला यता केही व्यवसायीहरूले भने टिकट बुकिङ गरिरहेका छन्। विशेष गरी अरनिको राजमार्गमा सञ्चालन हुने बसहरूको टिकट बुकिङ धमाधम चलिरहेको छ। कर्मचारी फणिन्द्र राज शर्माले अरनिको यातायातले सर्वसाधारणको समस्यालाई ध्यानमा राखेर टिकट बुकिङ सुचारू गरेको जानकारी दिए।
अनि टाढाको यात्रा मर्का नपरोस् भन्ने धारणाले चाहिँ अहिले हामीले कच्ची बाटो जुन भए हुन त कच्ची बाटो सबै कच्ची नै छन्, पिच बाटो कहीँ पनि छैन होइन। तर कच्ची बाटो भए पनि अब यात्रुहरू चाहिँ अब बुढाबुढी केटाकेटी हुन्छन्, जस्तो अपाङ्गता भएको व्यक्तिहरू हुन्छन्, उनीहरू चाहिँ दुःख नपाउनु भन्ने धारणा गरेर चाहिँ हामीले चाहिँ अहिले दिइरहेका छौँ। एउटा मागा देउरालीमा दिएका छैनौँ, अरू सबै ठाउँमा दिइरहेका छौँ। करिब करिब अब सुपरमा भयो होला 3-4 लाख, अनि यहाँ 1-1.5 लाख रुपियाँ यहाँ पनि भयो होला।
नेपालमा हरेक पर्वदेखि सामान्य अवस्थामा पनि ठगी खाने भाँडो भने आम नागरिक बनेका छन्। हरेक वर्ष आउने पर्वहरूमा किराना पसलदेखि सरकारी संस्थानसम्मले ठग्ने गरेको देखिन्छ। त्यसैले यस्तो समस्याको दीर्घकालीन समाधान खोज्नु जरुरी छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा ABC reporter Nimleke Sherpa, Kathmandu.
Hot News Express.